हुनुहुन्छ, कवि, साहित्यकार, वरिष्ठ साहित्यकार नवलपरासीको हुनुहुन्छ, कृषि वैज्ञानिक पनि हुनुहुन्छ उहाँ। उहाँले थुप्रै कृतिहरू निकालिसक्नु भएको छ। मेरो हातमा उहाँले प्रदान गर्नुभएको चारवटा किताबहरू, पुस्तकहरू छन्। मोहनीको मिठो मोही, यात्री उपन्यास र बालक बालुवाको घर र
सृष्टिमा अभागीको।
सृष्टिमा अभागीको दृष्टि भन्ने चार पुस्तक मैले आज उहाँबाट प्राप्त गरेको छु। र साहित्यमा र कृषि क्षेत्रमा उहाँले ठुलो योगदान दिनुभएको छ र उहाँकै मुखबाट सुनौँ।
मेरो नाम सदानन्द अभागी, प्रचलित नाम सदानन्द जैसी। कृषिमा 2027 साल मङ्सिर 30 गतेबाट कृषि क्षेत्रमा चाहिँ म काम सुरु गरेँ र विभिन्न ठाउँहरूको कृषि क्षेत्रका विभिन्न ठाउँहरूमा भ्रमण पनि गरेँ भनौँ। र जागिरको सिलसिलामा नै म चाहिँ बिएससी एग्रिकल्चर पढ्नको लागि म पन्जाब पुगेँ। पन्जाबमा गएर मैले चाहिँ त्यहाँ बिएससी एग्रिकल्चर चाहिँ समाप्त गरिसकेपछि म नेपाल फर्केर भने कालीकोट जिल्लाको कृषि विकास अधिकृत भएर कालीकोट भने जुन नेपालको दुर्गम ठाउँ कर्णाली अञ्चलमा पर्छ भनिन्छ, त्यो ठाउँ चाहिँ म पुगेर चाहिँ कृषि विकास अधिकृत भएर पनि म त्यहाँ काम गरेँ।
एकदम दुर्गम ठाउँ।
त्यो कालीकोटमा जाँदाखेरि एउटा स्मरणीय ठाउँ के छ भनेदेखि ठुलो कर्णाली र सानो कर्णाली भन्छन्। त्यो सानो कर्णालीलाई तिला कर्णाली पनि भनिन्छ।
हजुर
तिला कर्णालीमा बालीबाको दुई माने डोरीमा चाहिँ तर्न पर्दाखेरि बडा चाहिँ ज्यानै चाहिँ समाप्त भयो जस्तो अनुभव भएको थियो।
हजुर
त्यसपछि चाहिँ त्यहाँ हामीले ट्विन राख्ने चाहिँ पर्छ भनेर जिल्लामा चाहिँ सबैलाई गरेर ट्विन राखियो। ट्विन राखिसकेपछि अनि कालीकोटको चाहिँ एक वर्ष बिताएँ। कालीकोटबाट म कृषि क्षेत्रीय कृषि निर्देशनालय पोखरा आएर मैले आफूलाई चाहिँ त्यहाँ चाहिँ क्षेत्रीयमा चाहिँ गण्डकी अञ्चल, धौलागिरी अञ्चल र लुम्बिनी अञ्चलका चाहिँ जिल्लाहरूलाई चाहिँ घुम्ने मौका पाएँ र सेवा गर्ने मौका पाएँ।
हजुर।
त्यसपछि म चाहिँ माटोको उसमा खैरेन्टार गएर माटाको विशेषज्ञको रूपमा चाहिँ काम सुरु गरेँ र माटोमा चाहिँ जब प्रवेश गरेपछि भने एउटा साइन्टिस्ट भएपछि प्रयोगशालाहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर प्रयोगशालाहरू चाहिँ मैले सुरुवात गरेँ। प्रयोगशाला माटो जाँच्ने कामहरू सुरु भयो। अनि माटो जाँच्ने काम सुरु गरिसकेपछि त्यहाँबाट 2046 सालको नेपालको जनक्रान्तिले जनआन्दोलनले चाहिँ प्राप्त गरेको प्रजातन्त्रको उसमा चाहिँ जिल्लामा बसेर चाहिँ जिल्लाका कृषि विकास जनताहरूलाई चाहिँ सेवा पुर्याउनुपर्छ भन्ने कुराहरूलाई लिएर मैले चाहिँ पर्वत जिल्लाको कृषि विकास अधिकृत जुन चाहिँ ठाउँमा जन्मेँ त्यहीँ चाहिँ कृषि विकास अधिकृत भएर पुगेँ। अनि त्यो जिल्लामा चाहिँ करिब करिब 3 वर्ष बिताएपछि म चाहिँ नुवाकोटमा गएर आफूले चाहिँ माटो सम्बन्धी काम सुरु गरेको थिएँ। र त्यसपछि माटो वरिष्ठ माटो विज्ञ अथवा उपसचिव लेभलको चाहिँ सिनियर सोइल साइन्टिस्टको रूपमा चाहिँ म चाहिँ कृषि विभागमा गएर 9 वर्ष त्यहाँ सेवा गरेर घर आएँ। त्यो बेलामा माटो र बिरुवाले भोक लाग्छ भन्ने मैले एउटा कृषि काव्य पनि लेखेको छु,
पहिलो पहिलो कृति काव्य कुन हो सर हजुरको?
कृषि काव्य चाहिँ पनि लेखेको छु होइन।
हजुर।
त्यो कृषि काव्यले चाहिँ अहिलेसम्म चाहिँ साथीभाइले के भन्छन् भने तैँले दिएको एउटा चाहिँ ज्ञानले हामी लोकसेवादेखि लिएर किसानको घर खेतसम्म चाहिँ राम्रोसँग चाहिँ काम गर्न सकेका छौँ भन्ने स्थिति छ। त्यस्तै चाहिँ प्राङ्गारिक खेती सम्बन्धीमा पनि मैले चाहिँ उयोहरू गरेँ। अनि नेपाली साहित्यमा मलाई चाहिँ लाग्यो, म नेपाली साहित्यमा चाहिँ म 2020-21 सालबाटै चाहिँ सुरुवात गरे तापनि म बिचमा मेरो चाहिँ जीवन साहित्यिक क्षेत्र चाहिँ रोकिएको थियो।
कोही नेपाली साहित्यमा कहिलेदेखि सुरु गर्नुभयो?
पछि गएर फेरि म चाहिँ 56बाट चाहिँ नेपाली साहित्यमा मैले आफूलाई समर्पित गर्न चाहिँ सकेँ। र नेपाली साहित्यमा चाहिँ अहिले करिब करिब 25वटा किताबहरू मैले चाहिँ गजल, महाकाव्य, खण्डकाव्य, उपन्यास, कथा सङ्ग्रह, ऊ चाहिँ मुक्तक आदि गरेर चाहिँ 25वटा चाहिँ मेरा चाहिँ समालोचना गरेर आइसकेका छन्।
अहिले कुन कृति निकाल्दै हुनुहुन्छ?
अब गजललाई पनि एउटा चाहिँ के भने अब त्यो गोजी आकारका गजलहरूलाई मैले चाहिँ एउटा ठुलो बृहत रूप दिएर चाहिँ निकाल्छु भनेर अहिले चाहिँ त्यो गजलमा लागिराखेको छु। र समालोचनामा चाहिँ अहिले मैले समालोचनाको क्षेत्रमा चाहिँ हाम्रो मजेरी.com र समकालीन साहित्यले मलाई चाहिँ निकै चाहिँ सहयोग पुर्याएको हुनाले उहाँहरू चाहिँ त्यो संस्था दुवै संस्थालाई मैले चाहिँ धेरै धेरै चाहिँ धन्यवाद र उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
हजुर
र त्यसरी चाहिँ अहिले मैले चाहिँ आफ्नो साहित्यिक जीवनलाई मैले चाहिँ एक रूपले चाहिँ लगाइराखेको छु। र चाहिँ अब जबसम्म हामी विश्व साहित्य चाहिँ तुलनामा पुग्न सक्दैनौँ। जबसम्म हामीले नेपालीलाई राम्रोसँग चाहिँ माने नेपालीको सामाजिक परिवेशलाई चाहिँ विश्वको सामु प्रकट गर्न सक्दैनौँ तबसम्म हाम्रो चाहिँ नेपालको गौरव फैलिँदैन भन्ने चाहिँ स्थितिले गर्दाखेरि म त्यसमा चाहिँ लागेको छु।
एउटा हजुरलाई अर्को क्वेसन, हजुरको साहित्यमा मुख्य विषय के को? सामाजिक परिवेश छ, राजनीतिक परिवेश छ, केमा बढी हजुरको
म समसामयिकमा धेरै चाहिँ माने लेखहरू लेख्छु, चाहिँ कथाहरूमा अथवा समसामयिकमा, तर त्यो समसामयिक हुँदाखेरि राजनीतिक उसमा पनि आउँछ र सामाजिक परिवेशमा चाहिँ धेरै समाजमा घटेको साहित्य समाजको दर्पण हो। त्यही हुनाले साहित्यमा समाजकै चित्रणहरू चाहिँ बढ्ता चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता छ। र राजनीति त अब देशको राजनीति, देशको सामाजिक परिवेशलाई चाहिँ गर्ने हुनाले हामीले चाहिँ अलिकति राजनीतिमा पनि त्यसमा चाहिँ हामी लेखहरू चाहिँ पर्छन् नै।
पानी? अनि यहाँको जीवन, पारिवारिक जीवन यसो बताइदिनुहुन्छ कि?
मेरो पारिवारिक जीवनमा मेरा चाहिँ अब दुई परिवारहरू छन्, दिलकुमारी रिजाल र पार्वती रिजाल भन्ने।
हजुर,
उनीहरूबाट चाहिँ अब दिलकुमारी रिजालबाट जगत प्रसाद रिजाल, भेषराज रिजाल र चाहिँ ऊ चाहिँ इन्दिरा छोरी तिनवटा सन्तानहरू छन् भने पार्वती रिजालबाट चाहिँ राधा, यशोदा, उमा र रामचन्द्र चाहिँ छोरा चाहिँ तिनटी छोरी र एउटा छोरा गरेर चाहिँ ऊ छन्। र
सबैजना सरकारी कार्यका उमा छ, अफिसहरूमा हुनुहुन्छ?
छोराहरू चाहिँ दुईवटा छोराहरूले मेरो अहिले दुईवटा छोराहरू चाहिँ राम्रै चाहिँ पोस्टहरूमा चाहिँ काम गर्छन्।
पानी आयो सर,
एउटा संसरा चाहिँ मनी ट्रान्सफरमा चाहिँ काम गरिराखेका छन् जगत प्रसाद रिजालले।
यस्तो बस्नु।
भेषराज रिजाल चाहिँ पुलिस इन्सपेक्टर छन् र रामचन्द्र अहिले चाहिँ अब यहीँ नेपालमा पहिले युकेमा चाहिँ पुगेका थिए, अहिले चाहिँ नेपालमै आएर बसिरहेका छन्।
हजुर,
खास चाहिँ अब अधिकांशको चाहिँ ऊ छैन।
साहित्यको मुख्य मर्म के होला, के भनिदिनुहुन्छ कि साहित्यको मर्म?
हजुर, साहित्यको मर्म चाहिँ नि भन्दाखेरि हामीले साहित्यलाई सामाजिक परिवेशलाई चाहिँ हामीले समेटेर समाजलाई चाहिँ एउटा सुमार्गमा लैजाने परिवेश माने सब जबसम्म हामी साहित्यकारले गर्दैनौँ तबसम्म चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ। त्यो हुनाले साहित्यको मूल मर्म भनेको समाजलाई चाहिँ माने अग्रगतिको उसमा लानलाई हामीले प्रयास गर्नुपर्छ भन्ने नै हो।
अनि हजुरलाई अब अन्तिम क्वेसन, विदेशमा बस्ने नेपालीहरूलाई आफूले कस्तो सल्लाह दिनुहुन्छ? जुन हामी बाहिर बसिरहेका छौँ, बाहिरका संस्थाहरू, बाहिरका नेपालीहरूलाई देश बाहिर, बाहिर मुलुकमा जुन जानुभएको छ,
हजुर, आज हुन पनि म पनि आसाममा चाहिँ पढेँ, आसाममा गरेर बसेँ, तर चाहिँ देश छोडेर बाहिर बस्दाखेरिको चाहिँ जुन कष्ट हुन्छ, त्यो जुन चाहिँ त्यो ऊ चाहिँ मार्मिक नै हुन्छ, त्यो चाहिँ ऊ छ। तर अहिले नेपालीहरू जुन क्षेत्रमा पुगेका छन् उनीहरूले नेपाली साहित्य र नेपालको लागि जुन योगदान चाहिँ र जुन नेपालप्रतिको चाहिँ माया र ममता देखाउनु भएको छ र जुन त्यहाँको चाहिँ पीडालाई भुलेर नेपाली समाजलाई अग्रगति रूपमा लाने जुन प्रयास भएको छ त्यो चाहिँ सराहनीय छ। त्यसको लागि हामी नेपाली सब जहाँ रहे पनि नेपाललाई चाहिँ हामी माथि लानुपर्छ भन्ने विदेशमा बसेका हाम्रा नेपाली साहित्यकार अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन प्रयास छ त्यो चाहिँ अति सराहनीय छ।
अनि नवलपरासीका विभिन्न साहित्यिक गतिविधि के कस्तो छन् र यहाँका साहित्यिक व्यक्तिको बारेमा केही जानकारी दिनुहुन्छ कि?
नेपाली माने नवलपरासीको साहित्यिक गतिविधिलाई गएर हेऱ्यौँ भनेदेखि हामी राष्ट्रिय स्तरका साहित्यकारहरूको तुलनामा पछि छौँ जस्तो मलाई लाग्दैन। घनश्याम परिश्रमीको नाम लिँदाखेरि चाहिँ नेपालकै चाहिँ माने गौरव लाग्छ।
एकदम हामीलाई गौरव लाग्छ।
अब त्यसै धनपति माने अब कोइराला पनि अहिले चाहिँ उसमा साहित्यतिर लाग्नु भएको छ।
हजुर,
केशादेवी शर्मा श्रेष्ठ अहिले चाहिँ महाकवि नै कै रूपमा चाहिँ आफूलाई स्थापित गर्न लागिराख्नु भएको छ।
देखा पर्नुभयो।
महाकाव्य चाहिँ समेत निकालिसक्नु भएको छ। गोविन्दराज विनोदी भए, डाक्टर नारायण खनालहरू भए, अब दीपक सोती, सदानन्द वागी, भूपेन्द्र शर्मा भट्टराई लगायत माने तमाम साहित्यकारहरू जुन नवलपरासीमा छन् माने पुराना र नयाँ गरेर चाहिँ अनगिन्ती चाहिँ नाममै रूपमै चाहिँ हामीले लिन सक्ने अवस्था छ। तर एउटा कुरा दुःख माने कुरा के भनेदेखि दुःख साथ भन्नुपर्दा हामी जुन रूपले चाहिँ एकजुट भएर नवलपरासीले नेपालको साहित्यमा यो चाहिँ then दिएका छौँ भनेर जुन रूपमा लाग्नुपर्ने हो त्यो रूपमा भने हामी जान सकेका छैनौँ जस्तो मलाई लाग्छ मेरो अनुभवमा।
हजुर, यहाँले अमूल्य समय दिनुभयो, एकदम खुसी लाग्यो।
हजुर,
यहाँले अमूल्य समय दिनुभयो, एकदम खुसी लाग्यो। फेरि हामी फेरि भेट गर्दै गरौँला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले चाहिँ अब जुन माने विदेशमा बसेर चाहिँ जुन साहित्यलाई र चाहिँ जुन नेपाललाई योगदान पुर्याइराख्नु भएको छ, त्यसको लागि हामी कहिल्यै भुल्न सक्दैनौँ। र चाहिँ अब भविष्यमा पनि यस्ता गरिमामय कामहरूमा यहाँको दिल चाहिँ बढ्दै जाओस् र सुस्वास्थ्य राम्रो होस् भन्ने धारणा राख्दै बिदा चाहन्छु। धन्यवाद।
नमस्कार सर, धन्यवाद। एकदम।